तीर्थमय यो कोशीको तटमा अवस्थित यो पुण्य भूमिमा म नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यो हामी सबैलाई थाहा छ, नेपाल यो धार्मिक विविधताले भरिएको नेपाल हो। नेपालको संविधानले हामी सबैलाई धार्मिक रूपले स्वतन्त्रता दिएको छ। हामी सबै त्यसप्रति प्रतिबद्ध छौँ र हामी यो धार्मिक एवं सांस्कृतिक र हर दृष्टिले विविधतामा विभाजित भए पनि हामी नेपालीहरूको एउटा सामाजिक सद्भाव र धार्मिक सहिष्णुता यो परापूर्व कालदेखि अहिलेसम्म पनि यो सर्वत्र स्थापित छ, व्याप्त छ। यो हामी नेपालीहरूको यो महत्त्वपूर्ण विशेषता हो। र यही अवसर, यही पृष्ठभूमिमा आज जसरी श्रीराम तारक ब्रह्म श्री पीठको शिलान्यास कार्यक्रम हुन गइरहेको छ, यस कार्यक्रममा देश विदेश सबैतिरबाट उपस्थित रहनुभएका साधु सन्त गुरु र तीर्थालुहरू सबैलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र विश्वमा करिब 1.25 अरब नेपालीहरू हिन्दू धर्मावलम्बी हुनुहुन्छ। नेपालमा हिन्दू धर्मावलम्बीहरूको ठुलो उपस्थिति छ। आजको यस कार्यक्रमले र आज यो शिलान्यास हुँदै गएको यो श्रीपीठ के अरे श्रीराम तारक ब्रह्म श्रीपीठ शिलान्यास कार्यक्रमको सँगसँगै यो समापन भइसकेपछि नेपालमा ठुलो सङ्ख्यामा धार्मिक पर्यटकहरूको आगमन हुने हामीले विश्वास गरेका छौँ। र त्यो धार्मिक पर्यटकहरूको आगमनपछि नेपाललाई यो विश्व स्तरमै संसारका कुनै पनि कुनामा रहेका नेपाललाई माया गर्ने देशी विदेशी सबैले यो नेपाललाई राम्रोसँग चिन्ने अवसर पनि यो कार्यक्रम मार्फत प्रदान गर्नेछ भन्ने पनि हामीले लिएका छौँ, विश्वास पनि लिएका छौँ। र नेपालको अर्थतन्त्रको मेरुदण्ड मध्ये यो पर्यटन क्षेत्र पनि एउटा महत्त्वपूर्ण मेरुदण्ड भएकोले र त्यसमा पनि धार्मिक पर्यटकहरूको सङ्ख्या नेपालमा करिब करिब लाखौँकै सङ्ख्यामा हुने गरेको छ। अहिले भर्खरै यहाँ 12 वर्षे कुम्भ मेला पनि सञ्चालित भइरहेको छ। यो कुम्भ मेलाको अवसरमा पनि छिमेकी मुलुक भारतका थुप्रै धर्मावलम्बीहरू नेपालमा प्रवेश गर्नेछन्, नेपालको महिमा बोध गर्नेछन् भन्ने पनि हामीलाई लागेको छ। र हामी यो।